सुबाबा निर्माया तामाङ व्यवसायी खनियाबास 4 भुक्टेनी निवासीबाट रु 520 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी राजकुमार तामाङ खनियाबास 3 देवी थानबाट रु 1100 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि हुदम घले बाइबर सप्लायर खनियाबास 4 भुक्टेनीबाट रु 1100 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसै गरी सेत्या तामाङ खनियाबास 4 भुक्टेनी निवासी उहाँबाट पनि रु 1010 रुपियाँ प्राप्त भएको बाट रु 510 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसै गरी रेखा तामाङ खनियाबास 4 भुक्टेनी सिंहमारी निवासीबाट रु 1100 रुपियाँ प्राप्त भएको छ। उहाँ त्यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। खनियावास गाउँपालिका स्वास्थ्य शाखा प्रमुख श्री आइतबहादुर तामाङज्यूलाई अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा ब्रिजेत माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री पहलमान सिंह तामाङज्यू उहाँलाई पनि अतिथि।
यो हुनुपर्छ। तपाईहरुलाई योगो रङबै मित बुम्बोमा जमा स्याजट धेरै जस्तो मान्छेहरूलाई कस्तो लाग्छ होला भने यो दार्खा एक किसिमको अनौठो किसिमको ठाउँ छ। यो सुरी बुम्बो तोला बुम्बो स्यापे ग्ला क्लब सपुङ गरासु ग्लारिन ठुङ्गी लबुब धेरै जसो कार्यक्रमहरू मेन्दमायाको गीतहरू यहीँबाट सिर्जित हुँदैछ। यो पालिकालाई यो गाउँलाई हामीले माया गर्नुपर्छ। अरूभन्दा नि अचम्मको कुरा चाहिँ के भन्छ भने पहिला पहिला झाँक्रीहरू भेट्दाखेरि यो झाँक्रीले मलाई जिस्काउँछ कि क्या हो भन्ने डरेर हिँड्थ्यो कि। अहिले यस्तो सामूहिक रूपमा सबैको एक आपसको मेलमिलाप देख्दाखेरि एक किसिमको खुसी हो। नत्र भए झारलाङको बोम्बोले यताकोलाई के पो गर्छ कि भन्ने, यताकोले उतालाई के गर्छ भन्ने बोम्बोहरू बोल्दा पनि बोल्दैन थियो कि त्यहाँ भित्रभित्र मन त के के छ हामीलाई थाहा छैन। तर आज यसरी संयुक्त रूपमा तपाईँहरूको प्रस्तुतिले केही न केही म्यासेज गएको छ अनि यो म्यासेज जानुपर्छ। यो वन धर्मको विषयमा तपाईँहरूले आज यस्तो शुभ सायदको दिन पार्नु भएको छ। यो ग्यल्पो लोछारको दिन पनि हो आज। पक्का पक्का हाम्रो तिथि मितिहरू फेरिने दिन आजबाट हो। यो हाम्रो चन्द्रपात्रो अनुसार धेरैहरूलाई ज्ञान हुन सक्छ, तर यो आजको डेटबाट चाहिँ पक्का हाम्रो लो फेरियो। तर सोनाम लोछार हामीले सधैँ मान्दै आएको छ, तर आजको दिनबाट चाहिँ यो लोछार फेरिएको छ। यसको लागि।
तपाईँहरूको माझमा हामी नेपाल झाँक्री संघ महत्त्वपूर्ण सूचना ल्याएर उपस्थित भइसकेको छौँ। नेपाल झाँक्री संघ अहिले धादिङ जिल्ला, नेपाल झाँक्री सङ्घको जिल्ला शाखा धादिङ जिल्लामा पुगिसकेको छौँ। तपाईँहरूको माझमा यो दृश्य देखाउन गइरहेको छौँ। हामीले धादिङ जिल्लामा चाहिँ धाङ्गो नरुबनको मूर्ति र यसै गरी गुरु रेम्बर्जे उर्गेन गुरुको र यसै गरी सेलेवेकार बोनको मूर्ति चाहिँ यो गुम्बामा राख्ने भएको छौँ र धादिङ जिल्लामा चाहिँ तपाईँहरूलाई यो दृश्य देखाउन गइरहेको छौँ। अहिले बोन्बोहरू, झाँक्रीहरू आफ्नो नाचहरू देखाइरहेको छौँ। यो चाहिँ धादिङ जिल्लाको बोन्बो अथवा झाँक्रीहरूको नाच हो, तपाईँले देखिरहनु भएको छ। यस्तै यस्तै दृश्यहरू तपाईँहरूको माझमा हामी ल्याएर उपस्थित हुने नै छौँ दर्शकहरू। तपाईँहरूलाई यस्तै दृश्यहरू हामीले देखाउने नै छौँ दर्शकहरू। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो? लाइभमा आएर भिडियो हेरिसकेपछि लाइभ सेयर गर्नको लागि नबिर्सिनु होला भन्न चाहन्छु।
हेलो, हेलो, अब अलिकति जरामा खुला गरिदिनु होला, झाँक्रीहरूलाई खुला मैदानमा गर्नुहोस् नभन्छ।
सम्पूर्ण दर्शकहरू, तपाईँहरूको माझमा हामी नेपाल झाँक्री सङ्घले यस्तै महत्त्वपूर्ण सूचनाहरू ल्याएर आएको छौँ। वन धर्म धामी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्दै हामी नेपाल झाँक्री संघ अगाडि बढिरहेको छौँ भने अहिले चाहिँ वन धर्म धामी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्दै नेपाल झाँक्री संघ अगाडि बढेको छ भने यो दृश्य हो धादिङ जिल्ला नेपाल झाँक्री सङ्घको जिल्ला शाखा धादिङ जिल्लामा चाहिँ गुम्बा छ। यहाँ देखिरहनु भएको छ तपाईँले। यो गुम्बामा चाहिँ अब यो मूर्तिको उद्घाटन हुन गइरहेको छौँ। तपाईँहरूको माझमा यस्तै दृश्यहरू ल्याउनेछौँ। भिडियोलाई सेयर गर्न नबिर्सिनु होला भन्न चाहन्छु।